मा हामी यसरी पोजिटिभ चेन्ज ल्याउँछु, देशमा केही गर्छु भनेर हिँडेको मान्छेमा अब आफ्नै फिल्डको मान्छेलाई त्यसरी समात्दाखेरि के गर्न खोजिरहेको छ होइन, बारम्बार यो के किन के चटक देखाइरहेको छ जस्तो लाग्छ क्या। वर्ष अगाडि नेपालमा नि रबर्सहरूमा पनि अपशब्दहरूमा रबर्स धेरै भयो नि होइन, त्यतिखेर त खै कुनै एक्सन भएन, केही पनि भएन। अनि अहिले अचानक आएर होइन किन यस्तो गर्नु पर्यो? अनि he was very good होइन, एकदमै राम्रो मान्छे थियो। उसलाई अब ऊ त्यतिखेर चुरोट गाएर भाइरल भइसकेको थियो होइन, तर पनि उसमा चाहिँ अब सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, अलिक घमण्डी टाइपको छँदै थिएन क्या, एकदमै राम्रो खालको मान्छे हो। हुन्छ नि, हप्सीहरूले पनि लडेरै त ऱ्याप भनेको उनीहरूले निकालेको आफ्नो हक र अधिकारको लागि लड्नको लागि निकालेको कुरा हो नि त। अब यस्तो कदम चाल्यो भने यहाँ झन् धेरै ऱ्यापरहरू जन्मिनेछन् क्या, लड्नको लागि जन्मिनेछन्। झन् धेरै जति पनि रोक लाउँछ नि त्यति धेरै अपच्य शब्दहरू मुख छाडेर आउनेछन् क्या ऱ्यापरहरू। हाम्रो त अब एजबार पनि हुन्छ नि त, अब किड बच्चाहरूको लागि त युट्युब किड भन्ने छ होइन, तिनीहरूमा गएर हेर्न सकिन्छ। अब बच्चाहरू बिग्रिन्छ भन्ने कुरा त अब मुभीहरू पनि छ, पोर्नहरू छ होइन, उनीहरूले पनि त बिग्रिन्छ नि, सक्छ नि बच्चाहरू त। तर यो रोक लाउने, डिलिट गर्ने, थुन्ने भन्ने कुरा चाहिँ मलाई अलि वाहियात नै जस्तो लाग्छ।
नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ। म शशि आइसकेको छु र आज मसँग तपाईँले फ्रेममा देखिरहनु भएको छ निकै नै चर्चित अनि एउटा ऱ्यापिङ क्षेत्रलाई अगाडि बढाउँछु, आफू पनि केही गर्छु भनेर अगाडि बढ्नुभएको एकजना ऱ्यापर भन्छु म, ऱ्यापर कम्पोजर हुनुहुन्छ विवेक ढकाल, जो मान्छे पनि एकदमै म्यान इन ब्ल्याक भएर आउनु भएको छ आज, एकदम ह्यान्डसम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म चाहिँ विवेक ढकाल। अनि चर्चित भनिदिइहाल्नुभयो होइन, बट बाई the अब 100 ग्रुप्सको एउटा फाउन्डर भएको हुनाले चर्चित भन्नुभयो होला होइन, बट अब एउटा अन्डरग्राउन्ड ऱ्यापर नै हो। अनि अब ऱ्यापिङ करियरलाई, ऱ्यापलाई नेपालमा ऱ्याप भनेको एउटा मोटिभेसनल तरिका लिन सकिन्छ, यसले पोजिटिभ चेन्ज ल्याउन सक्छ भन्ने कुरालाई नै अनि सामाजिक कुरालाई अँगाल्दै सामाजिकमा भएका घटनाहरूलाई बढी लेखेर चाहिँ म गीतहरू लेख्ने गर्दछु। त्यही हो।
अनि के लाग्यो तपाईँलाई अब खास यो ऱ्यापिङ फिल्डमा जसरी लाग्नुभयो होइन, सकिँदो रहेछ अगाडि बढ्न, गाह्रो साह्रो के हुँदो रहेछ?
होइन, आफूसँग एउटा अलिकति पोटेन्सियल हुनुपर्छ होइन। अब जस्तै हामी पनि भिटेन र हामी पनि पहिला एउटै थियौँ होइन, हामी पनि अब इन्टरभ्यूमा एकचोटि गिरीश दाईको इन्टरभ्यू हामी सँगै गएको होइन, उसले लगातार गइरह्यो होइन, अनि यो अहिले आफ्नो ठाउँमा छ, मैले 3-4 ठाउँमा हात हालिरहेको छु होइन ग्रुपमा पढाइमा। अनि त्यसपछि अब ऱ्याप पनि गरिरहेको छु, मैले छोड्न त छोडेको छैन। अब बिस्तारै हुन्छ होला, गर्न सकिन्छ, भयो भने आफूसँग हार नमानिकन गरिरहनुपर्छ, निरन्तरता दिइराख्नुपर्छ होइन, हुन्छ नै।
ओके, तपाईँको कुराकानी कन्टिन्यू गर्छौँ। तपाईँले अघि भिटेनको नाम लिनुभयो, तपाईँ भनेपछि अलिक समय अगाडि भिटेनको हुन्छ नि अब सङ्गत भनौँ न गरिरहेकै मान्छे हुनुहुँदो रहेछ तपाईँ।
सङ्गत भन्नाले नै हामीले धेरै त भेटेनौँ होइन, त्यही 3-4 चोटि जति भेट्यौँ होला होइन। सायद अब उसले त मलाई बिर्सी पनि सक्यो होला होइन, मैले चाहिँ अब याद छ उसलाई होइन। हामी एकचोटि चेतन दाईकोमा जाँदाखेरि गिरीश दाई आउनुभएको थियो, अनि गिरीश दाईको हाम्रो रेडियो हिपहप रेडियो कान्तिपुरमा चलाउनुहुन्छ, त्यतिखेर अनि हामी उसको, मेरो अनि एउटा साथीको प्रकाश भन्ने साथीको इन्टरभ्यू लिनुभएको थियो गिरीश दाईले। अनि त्यसबाट पछि अनि एक दुईचोटि कहिलेकाहीँ भेटिरहन्छु त्यतिखेर। अहिले त भइसक्यो 2 वर्ष जति नभेटेको।
त्यति बेला भेट्दाखेरि कस्तो पाउनु भएको थियो भिटेनलाई? एज अ पर्सन भिटेन कस्तो खालको मान्छे?
अनि he was very good होइन, एकदमै राम्रो मान्छे थियो। उसलाई अब ऊ त्यतिखेर चुरोट गाएर भाइरल भइसकेको थियो होइन, तर पनि उसमा चाहिँ अब सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, अलिक घमण्डी टाइपको छँदै थिएन क्या, एकदमै राम्रो खालको मान्छे हो।
अब अहिले पछिल्लो समयमा केही करेन्ट इस्यु जोडौँ होइन, त्यसपछि कुराकानी कन्टिन्यू गर्छौँ। जस्तो केही दिन अगाडि, हप्ता दिन अगाडि मात्र चर्चित मोडल तथा गायक दुर्गेश थापा जो हुनुहुन्थ्यो, अलिकति गीतको कारणले विवादमा आएर तिहारको गीतलाई अलिकति असहज हिसाबले ल्यायो भनेर चाहिँ प्रहरीले पक्राउ गर्नुभयो। त्यसपछि माफी मागेर छुटकारा पाउनुभयो। त्यस लगत्तै अस्ति भर्खर मात्र अब हाम्रो भिटेन जुन कुरा गऱ्यौँ होइन, भिटेनलाई पनि यति बेला प्रहरीले हिरासतमा लिएको छ। एकदमै यो माहौल चाहिँ अहिले भनौँ न तातिरहेको छ भनौँ न, तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ?
अब यसलाई त कसरी लिनु भन्दा अब आफू आफ्नै एउटा ऱ्यापिङ क्षेत्रको मान्छे होइन, मलाई थाहा हुन्छ नि त ऱ्यापमा कस्तो कुरा इन्क्लुड गर्नुपर्छ भन्ने कुरा। अब हिपहप भनेको बाहिरबाट हामीले फ्रेन्चाइज टाइपको होइन नि त, बाहिरबाट हामीले लिएर आएको कुरा, हामीले त हाम्रो त अब यहीँको कुरा होइन नि त, बाहिरबाट कपी गरेपछि हामीले बाहिरको कुरालाई फलो गरेपछि बाहिरको प्याटर्नहरू पनि फलो गर्नुपर्छ जस्तो जरुरत लाग्छ, किनभने प्याटर्न त्यही छ नि त, बाहिरतिर पनि प्याटर्न त्यही छ होइन, उसले एउटा प्याटर्नलाई फलो गरेको होइन, त्यो नराम्रो त हाम्रो त अब एजबार पनि हुन्छ नि त। अब किड बच्चाहरूको लागि त युट्युब किड भन्ने छ होइन, तिनीहरूमा गएर हेर्न सकिन्छ। अब बच्चाहरू बिग्रिन्छ भन्ने कुरा त अब मुभीहरू पनि छ, पोर्नहरू छ होइन, उनीहरूले पनि त बिग्रिन्छ नि, सक्छ नि बच्चाहरू त। तर यो रोक लाउने, डिलिट गर्ने, थुन्ने भन्ने कुरा चाहिँ मलाई अलि वाहियात नै जस्तो लाग्छ।
ठ्याक्क भिटेनलाई प्रहरीले पक्राउ गर्यो भन्ने खबर पाइसकेपछि तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली?
अब अलि मैले केही वर्ष अगाडि भेटेकै मेरो एउटा एज अ फ्रेन्ड होइन, साथी जस्तो मान्छेलाई समात्दाखेरि नराम्रो त लागिहाल्छ अभियसली होइन। अब यो सरकारले के गर्न खोजिरहेको छ जस्तो पनि भयो कि अब एज अ ग्रुपमा हामी यसरी पोजिटिभ चेन्ज ल्याउँछु, देशमा केही गर्छु भनेर हिँडेको मान्छेमा अब आफ्नै फिल्डको मान्छेलाई त्यसरी समात्दाखेरि के गर्न खोजिरहेको छ होइन, बारम्बार यो के किन के चटक देखाइरहेको छ जस्तो लाग्छ क्या, त्यस्तै फिल हुन्छ।
कि साँच्चीकै ऱ्यापमा नि अब जस्तो त्यो शब्दकै कारणले गर्दा पक्राउ पर्यो भनियो, अब ऱ्याप भनेको अलिकति उथल पुथल पारेर केही शब्द तलमाथि पारेर निकाल्ने एउटा कला नै भनिन्छ। तपाईँलाई के लाग्छ, साँच्चीकै शब्द त्यस्तो होला त, असहज शब्द नै होला त? त्यो भिटेनले जति पनि गीत निकाल्यो त्यो गीतकै कारणले गर्दा अब पक्राउ पर्यो। पछिल्लो समयमा आएको हामी यस्तै त हो नि ब्रोमा युज भएका शब्दहरूको कारणले भनेर चाहिँ प्रहरीले पक्राउ गरेको छ, के भन्नुहुन्छ?
यो अब म्युजिक मुभीहरू भनेको एउटा आर्ट हो होइन, एउटा हाम्रो आर्ट भनेको कस्तो हुन्छ, जस्तो पनि हाम्रो लाइफमा जे चलिरहेको छ नि त्यसलाई जस्ताको त्यस्तै देखाउन सक्नु भनेको त्यो एउटा आर्ट हो क्या, त्यो देखाउन सक्नुपर्छ। अब मुभीहरूतिर डकुमेन्ट्रीहरू हेर्नुहोस् होइन, जस्ताको त्यस्तै देखाइन्छ नि, त्यसरी अब उसले थाइल्यान्ड जान्छ, उस गर्छ होइन, अब आफ्नो एउटा वास्तविकता कुरा उसले अरूलाई ब्लेम गरेको होइन नि त, म यस्तो गर्छु उस्तो गर्छु भनेर देखाएको कुरा हो नि त होइन। त्यो गर्दाखेरि एउटा एकदम स्वाभाविक कुरा हो आफ्नो एउटा गीतमा आफ्नो बारेमा लेख्नु। अनि आफूलाई कसैले अब डिसहरू भन्ने हुन्छ कति ठाउँमा होइन, डिस हान्दाखेरि मान्छेले कतिलाई कति ब्लेम गरिरहेको हुन्छ होइन, त्यसलाई पनि अझ केही वर्ष अगाडि नेपालमा नि रबर्सहरूमा पनि अपशब्दहरूमा रबर्स धेरै भयो नि होइन, त्यतिखेर त खै कुनै एक्सन भएन, केही पनि भएन। अब अहिले अचानक आएर होइन किन यस्तो गर्नु पर्यो होइन र, त्यही हो
तपाईँ आफै पनि अब ऱ्यापर एउटा भनौँ न, जे होस् अब तपाईँ भिटेन पनि ऱ्यापर, तपाईँ पनि ऱ्यापर भनेपछि उस्तै उस्तै लाइन। अब भोलि गएर तपाईँले पनि कुनै एउटा ऱ्याप कुनै गीत सङ्गीत निकाल्दाखेरि पक्कै पनि तपाईँले त शब्दमा तलमाथि नपारिकन चल्दैन ऱ्याप भनेको। भोलि अब तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ कि यो त, किनभने अब जति पनि त्यस्तो गीतहरू निकाल्ने ऱ्यापर छ समात्ने भन्ने कुरा छ नि त। अब फेरि होइन, तपाईँलाई पनि अब भनौँ न एक प्रकारको रिस्क कसरी लिनुहुन्छ?
होइन। यस्तो म यो कुरा कसरी लिन्छु भने अब ऱ्यापर पनि आफूमा भर पर्छ होइन। मैले चाहिँ अब अहिलेसम्म जतिवटा गीत लेखेँ त्यसमा मैले यस्तो शब्दहरू कमै मात्रामा प्रयोग गरेको छु होइन। अब जस्तो हामीले यहाँ बुद्धलाई पनि देख्न सकिन्छ नि, उहाँको गीतहरू पनि त एकदमै समाजलाई, नेपाल जस्तो समाजलाई एकदम पच्ने खालको गीतहरू छ नि, उहाँ पनि चर्चित हुनुहुन्छ। अब उहाँ त एउटा लेजेन्ड्री भएर धेरै पहिलादेखि लागेको भएर पनि चर्चित हुनुभएको। अब अहिलेको ऱ्यापरहरूलाई त अलिकति गाह्रै छ होइन, यस्तो अब गाँजा जस्तो शब्दहरू अलिकति जुन ट्रेन्डिङ छ नि पब्लिक क्रेजहरू हुने शब्दहरू ननिकालिकन हाइपमा आएको देखिँदैन होइन। त्यो भएर अब मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि अब सकेसम्म म अब आफ्नो पोजिटिभिटीलाई अगाडि बढाएर राम्रै शब्दहरू प्रयोग गर्नेछु होइन। अब म सायद त्यस्तो शब्दहरू कमै मात्रामा प्रयोग गर्छु होला, त्यो मलाई अब त्यस्तो चाहिँ फिल हुँदैन
हजुर, भिटेनले त्यो शब्दहरू प्रयोग गरेको तपाईँलाई के लाग्छ, ठिक लाग्छ, सही हो?
होइन। यो अब हामीले त्यो मात्रै गीत सुनेनौँ नि त हामी, अब विदेश अब हाम्रो उयोहरूको युएस आर्टिस्टहरूको गीतहरू सुन्यो भने होइन त्योभन्दा तल्लो स्तरको हुन्छ नि होइन, बाटोतिर बारतिर जताततै बजिरहेको हुन्छ होइन, त्यसलाई पनि रोक लाउनु सक्नु पऱ्यो नि त। भिटेनलाई त्यो गीत रोक लाएर त्यो अब हिपहपै रोकिने होइन क्या, हिपहपमा जति पनि रिभोल्युसन आइरहेको छ नि, जुन प्याटर्न छ नि यो, त्यो रोकिँदैन, त्यो केही पनि हुँदैन होइन। त्यही यो गर्नु नै वाहियात हो क्या खासमा।
अब भोलिको दिनमा अरू ऱ्यापरहरू पनि आउलान् रे, तपाईँ आफै पनि ऱ्यापर, अनि ब्याक टु ब्याक अब त फेरि कस्तो कस्तो न्युज पनि छ भने अब लाउरेलाई पनि प्रहरीले खोजिरहेछ अरे, के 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 भन्ने कुरा सुनिरहेको छ। अनि यो कुराले अब तपाईँहरूको जुन एउटा ऱ्यापिङ फिल्डमा अगाडि बढ्छु भन्ने जति पनि हुनुहुन्छ होइन, अलिकति केही हदसम्म अब त अप्ठ्यारो गाह्रो साह्रो पर्ने अवस्था छ नि त, किनभने एकजना त पक्रिसक्नु भएको छ।
त्यो अब यसको लागि हामी अब एउटा रिभोल्युसनको लागि लड्नु पनि पर्छ होइन, नलडी केही पनि हुँदैन। पहिला अब निगाहरू हुन्छ नि, हप्सीहरूले पनि लडेरै त ऱ्याप भनेको उनीहरूले निकालेको आफ्नो हक र अधिकारको लागि लड्नको लागि निकालेको कुरा हो नि त। अब यस्तो कदम चाल्यो भने यहाँ झन् धेरै ऱ्यापरहरू जन्मिनेछन् क्या, लड्नको लागि जन्मिनेछन्। झन् धेरै जति पनि रोक लाउँछ नि त्यति धेरै अपच्य शब्दहरू मुख छाडेर आउनेछन् क्या ऱ्यापरहरू। यो त झन् बढाइरहेको छ क्या, त्यही हो, कोटाइरहेको छ ऱ्यापरहरूलाई।
जोस् यो कुरा साइडमा राखेर तपाईँको यति बेला हाम्रो दर्शकको लागि कुनै ऱ्याप सुनाइदिनु न।
म चाहिँ यो जुन जति पनि अहिले अब यो यही प्रेजेन्ट कन्टेक्सको कुरा गरौँ होइन, भ्रष्टाचारहरू धेरै भइरहेको छ नि, जुन अब रेपिस्टहरूलाई समात्न छोडेर ऱ्यापरहरूलाई समातिरहेको छ होइन। अब त्यही भ्रष्टाचारीहरू यति धेरै भयो कि उनीहरूले जे चाहे त्यही हुने भयो क्या। अनि त्यही भ्रष्टाचारीहरूको लागि मैले एउटा गीत लेखेको थिएँ होइन।
हिउँदोमा झुकेर हुँदछ बारिस, मरेपछि सबले गर्दछन् तारिफ, छिनीको खुसीमा आफूलाई मारिस, मरेपछि लान केटीको पारिस, पापको भकारी जागिर सरकारी, खाएर डकारी पैसाके भकारी, छोराछोरी सबै समुद्र पारी, रङबाको दारी लन्डने सारी, अरूलाई सान्दिन पजेरो गाडी, जनतालाई सडकमा भोपोके मारी, सम्पत्ति बढाउन प्रयास जारी, घुस नै घुस पैसा नै चुस, मिक्सरमा पेलेर पैसाके जुस, भए नि पुगेन पैसाके रुख, राष्ट्रिय सम्पत्ति सबै थुत, अनि एक दिन हुन्छ मेरो नेपाल फुस।
तपाईँको के छ अब, कसरी निकाल्दै हुनुहुन्छ ऱ्यापहरू, के आउँदैछ दर्शकको लागि, केही ल्याउँदै हुनुहुन्छ नयाँ प्रोजेक्ट?
मेरो चाहिँ एउटा अस्ट्रेलिया उडी भन्ने र मायाको कुरा भन्ने गीत भइरहेको छ। अब त्यो चाँडै नै टाइम मिलाएर टाइम म्यानेज गरेर आउँछ।
ओके, भिडियो पनि बनाउनुहुन्छ?
हजुर, भिडियो बनाउँछु।
ओके, सुनाइदिनु न हाम्रो दर्शकको लागि।
कुन सुन्नुहुन्छ, मायाको कुरा सुन्नुहुन्छ कि अस्ट्रेलिया उडी?
मायाको कुरा पनि सुनौँ न, किनभने मायाको कुरा पनि केही गरौँ न है।
यो लाइदुला माया म खाइदुला चुम्मा, मुस्ताङ पाल्पा घुम्नला जुम्न, तिमी हाँसे दुखी म हुन्न, तिमी नाच गीत मेरो सुन्न, मायाको कुरामा रिस्कनु के को, तिमीलाई भगाउने रिक्स मैले लिएको, साँचो यो कुरा होइन गफ दिएको, चोखो छ माया डर मान्नु के को, ऱ्याप होइन आज दोहोरी साझ, आमा बाबा सबैको माझ, मनको कुरा भनिदिन्छु आज, हिम्मत छ मनमा लाग्दैन लाज, आमाले सोधिन् बुहारी कस्ती, भनिदिएँ मैले अप्सरा जस्ती, गाए म थिएँ हिजो र अस्ति, कसलाई के थाहा माया र मस्ती, माया र प्रेम यो कथा मेरो, भाउजूको फोटो फाइलिने हेरो, लाजले मुखमा लुगाले बेरो, भन्दै हिँडो फौजु हो मेरो, परदेशबाट छुट्टीमा आएको, देखेर उनलाई माया लाको, मनमा मेरो खुल्दुली भएको, घुमाउन लको, पैसा चाहिँ बाको, गफ पनि मलाई दरे आएको, मायाले होला किस पनि खाएको, त्यस दिनदेखि मकैमा छु है, तिमी मेरो निर्धक्कैमा छु है, तिम्रो माया पक्कैमा हु है, विवेकलाई हेर छक्कैमा छु है।
वाह, एकदम राम्रो लाग्यो। यसमा सबै तपाईँको भनौँ न होइन, कम्पोजदेखि लिएर।
हजुर, कम्पोजहरू सबै हो, अनि बिट चाहिँ हाम्रो हाइप दाइले बनाउनु भएको छ।
ए ओके, कहिलेसम्म दर्शकले यो देख्न पाउनुहुन्छ?
यो चाहिँ खासमा अब मैले पहिल्यै एकचोटि बनाइसकेको थिएँ भिडियो होइन, अब त्यस्तै टेक्निकल इरर भएर क्यामेराको क्वालिटी एकदम लो भएछ, अनि त्यो फेरि घाटामै गयो क्या, अनि अब यसलाई फेरि रिसुट गर्दैछु।
ओके, तपाईँलाई अब तपाईँले ऱ्यापहरू पनि सुनाउनु भयो होइन, दर्शकको लागि केही भन्नुहुन्छ र जुन अहिले पछिल्लो समयको करेन्ट इस्यु छ होइन, यो विषयलाई लिएर चाहिँ नि सचेत हुनको लागि के कुरा चाहिँ व्यक्त गर्नुहुन्छ?
अब यस्तो यो करेन्ट इस्यु चाहिँ मलाई सरकारलाई एउटा कुरा भन्न मन छ होइन, देशलाई एउटा यति विकसित बनाऊ होइन, तिमीले भिटेन जस्तो ऱ्यापरलाई समाउँदाखेरि पनि कसैले केही बोल्न नसकोस् के, देशलाई लुटी लुटी खाइरहेको छौ होइन, रेपिस्टलाई छोडिरहेको छौ होइन, मान्छे मार्नेलाई छोडिरहेको छौ। अस्ति भयो ज्ञानेन्द्र शाहले त्यत्रो मान्छे आएर हमला गरे होइन, पुरै लाइभ देखिरहेको छ, अनुहार देखिरहेको छ, तर उनीहरूलाई छोडिरहेको छौ, केही गरिरहेको छैनौ। अनि बिचरा एउटा कलाकारलाई समातिरहेको छ, एउटा फोटो हालेको नाउँमा र एउटा भिडियो बनाएको नाउँमा होइन। देश यति विकसित बनाऊ, लुटतन्त्र सबै हटाऊ होइन, जस्तो जे गर होइन हामी सहन्छौँ, तर केही गर्दा पनि नगर्ने। अनि त्यसपछि एउटा दुखी एउटा गरिब कलाकार होइन, जुन आफ्नो अगाडि बढ्छु भनेर हिँडिरहेको कलाकारहरूलाई सोझाहरूलाई तान्ने, अनि त्यसपछि म्याच थप्ने, जेलभित्र हाल्ने, यो के काम नपाएर गरे जस्तो क्या। त्यत्रो केसहरू अल्झिरहेको छ, निर्मला पन्तको बलात्कारी अहिलेसम्म भेटेको छैन, त्यो केसहरू अल्झिरहेको छ, त्यो केसहरू छोडेर अनि त्यसपछि अब के काम गर्ने त भनेर समाते जस्तो क्या। यस्तो गर्नु भएन होइन। देशमा अलिक एउटा पोजिटिभ चेन्ज ल्याउनु छ भने, देशलाई अगाडि बढाउनु छ भने नयाँ कुराहरूलाई एक्सेप्ट गर्न सिक्नुपर्छ। ऱ्याप भनेको न्यू थिङ्स हो नेपालको लागि होइन, त्यसलाई एक्सेप्ट गर्न सिक्नुपर्छ र त्यसले मोटिभेसनली एउटा इमोसनली मान्छेको कतिलाई गाह्रो भइरहेको हुन्छ, वेदना पोख्नको लागि हुन्छ नि, त्यो एउटा ऱ्याप भन्ने चाहिन्छ क्या। त्यही हो। अब अनि अरू ऱ्यापरहरूलाई चाहिँ त्यही अब आफ्नो शब्दमा मैले एक दुईवटा गीतहरू पनि सुनेको छु, यस्तो अपच्य वर्डहरू पनि छ होइन, त्यो चाहिँ सायद अब त्यति धेरै नराख्दा पनि आफ्नो एउटा फिलिङ्सलाई कन्ट्रोल गरेर होइन, लिमिटमा यो भन्छ नि पारा मिलाएर राख्दाखेरि राम्रो हुन्छ होला।
ओके, एकदम राम्रो कुरा गर्नुभयो, यो कुरा एकदम ध्यान दिन जरुरी पनि छ होइन। भोलि गएर तपाईँको फ्यान फलोइङ पक्कै पनि बढ्छन्। अन्तिममा के भन्नुहुन्छ र जाँदा जाँदै एउटा ऱ्याप पनि सुनाइदिनु फेरि।
म चाहिँ भर्खर काठमाडौँमा आइयो नि होइन, धुलो छारो टन्नै थिएँ होइन, यसो धुलोको बारेमा हानिदिउँ न होइन।
ओके,
धुलोको संसार आँखाको जालो, डिजेलको गाडी संसारै कालो, काठमाडौँको बाटोले लियो मेरो सातो, बाइक लिएर हिँडेको थिएँ एनएच पनि जातको, तर भने जस्तो कहाँ छ खाल्टो भएको बाटो, बाटो न खाटो लाइक दौडिन्छ लाटो, असजिलो यात्रा त्यसमाथि धुलो धुवाँ, केही देख्दिनँ के छ होला उहाँ, के विधि धुलो मेरो आँखा नि खायो, रुगा नि लाग्यो, त्यसमाथि खाल्टो खुल्टुङ मलाई ज्वरो नै आयो, खाल्टो चल्न खोज्दा ट्राफिकले समायो, ल्याङ ल्याङ गरेर 500 रुपियाँ खाए, ए सरकार के हो तेरो पारा, धुलोको संसार सारा धुलो हटा सरकार नदेखा तेरो दारा, तहिचो चिल्लो गाडीमा त्यसमाथि डस्ट प्रुफ धुलो आएर टाँसिन्छ कालो भइसक्यो मुख, एकचोटि बाहिर निस्की गाडीमा मात्र नछुप, एकचोटि धुलो खा हुनेछ त चुप सरकार।
वाह वाह, एकदमै राम्रो। अब अन्तिममा के भन्नुहुन्छ त? समय दिनुभयो, धन्यवाद तपाईँलाई, बेस्ट विशेष आगामी दिनको लागि। के छ अन्तिममा?
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, म जस्तो एउटा अन्डरग्राउन्ड कलाकारलाई ल्याइदिनु भयो यहाँसम्म होइन। अनि अब त्यही हो, हजुरहरूको साथ सपोर्ट भयो भने राम्रो राम्रो एउटा समाजमा पोजिटिभ चेन्ज ल्याउने गीतहरू लेख्नेछु म होइन। त्यही हो, साथ र सपोर्टको जरुरत छ र युट्युबमा BIBEKDHAKL search गरेर सब्सक्राइब गरिदिनु होला, मेरो गीतहरू सुनिदिनु होला।
सुन्न पनि सक्नुहुन्छ।
हजुर, thank you.
ओके, हस्, धन्यवाद।
हस् त, thank you.